के नाच्यो ल। ल ओ जाँडे हिरोहरू यहाँ नाच्दै हेर्दै गीत गाउँदैछ।
ठ्याक्कै गयो।
ए बुढाबुढीहरू नाच्दैछ यहाँ सबैजना। ल।
कस्तो भएको छ अहिले यहाँ चाहिँ? हो ए मन जस्तो रहेछ त। ए बा हेरे त यी सबै त्यो ल राम्ररी बस है। मिलन जुमले यहाँ छ फेरि। तल थियो त तेरो बाबुले खिचेर ल्यायो भन्छ फोटो सोटो। त्यस्तो भयो है। यी जेठी आम्चो र कान्छीमा कि बस्दैछ
म नि हेर्नु मन लाग्छ धुन्दा नै।
खोइ कसो गर्छ त जाम।
म त के जानु पाउनु यहाँ त आइज त भनेको छु।
अन्त आखर देऊ।
त्यहीँ आफ्नो उतासित है, यहाँ त पाउनु लिएर जाउनु तिनजना।
नातिहरूसँग सल्लाह लिनु पर्यो, माने त साथीभाइ जानु पर्यो बिहा नानी। माटो हेर्न निधारमा पर्दो रहेछ।
हामी लान्छ ल
ल माटो हाल्नु पर्ने मेरो पिपल राम्रोसँग सरेर बस्ने।
मिलाइजा सर्छ
म 3 4 5 4 5 वर्ष आउँदा ठुलो भएर बस्ने यो पिपल।
यत्र यत्र झप्प म ठर्छु फेरि म ठर्नुपर्छ है अन्त झप्प भएर आउँछ।
त्यही मजाले बिहा गरिदिन्छु भन्।
मजाले बिहा गरिदिन्छु।
म नमर्दै आइगयो भने यहाँ सुन्किया जाऊ भाइ।
हामी सबैलाई यहाँ आउने सबैलाई राम्रो राम्रो गरिदिनु है। रोग ब्याग दुःख कष्ट केही नहोस्। ल
हरि होस्, हरि पास होस्, रोग ब्यास राम्रो राम्रो होस्, मन त राम्रो पुगोस्।
शीतल दिने हामी सबैलाई रक्षा गर्ने। ल ल मोरे टाउकोमा हालिदिएको
हो
के के बाह्र पो हुन्थ्यो।
गनी गनी
लटरी लटरी
कति कति
र हजुर 2066 असोजको 13 गते मैले बरपिपल रोपेको हाम्रो घरमाथि। ल
आइहाल्छ नि।
कान्छी
आमा छोरी आयो
कान्छी म एउटा घर यहाँ 20 जना मात्र कति हुन्छ दिन महिनाको 100 खाने कति हुन्छ?
यो चोको डाँडा, धानको डाँडा,
हुन्छ भन्न।
2500 कि 500 जाने बिचार कति भयो? पैसा पनि ठुलो बहादुर भयो सबै तुल्यो सबै दुनियाँ घुर्ने आउँछ।
हाम्रो मन्दिर हो।
त्यो मैले हारी सब सुत्छ
आज बरपिपल रोपेको दिन 2066 साल असोज 13 गतेको दिन हो।
चाउ चाउ ढुङ्ग्रो सब भुस्न आइज भुस्न भन्नुपर्छ।
म डाँडामा बरपिपल यहाँ ठुल्ढुङ्गा शीतल थानमा बरपिपल रोपेर यहाँ अहिले हामी घुम्दैछौँ यहाँ।
तुल्यो नचिने कोठा भुस्न पर्छ हो। आइज भाइ चाउमिन समोसा बनाउने घरमा सिधा थानो मुनि माइत जान्थ्यो फुर्सोत नआउने चौतारीको घर कहाँ होला हो कुनी त्यो नानीको घर। चित्रानी हो गन्धे पैसो राको तुले पान हो भन्दे चौतारीको घर नसोधे हो कुनी म तुलेको घर।
ऊ चाहिँ मिलान यहाँ।
ओहो ल बने यो चिप्लेटी ढुङ्गा त असोजको 26 गते होइन आज। तपाईँको भात पनि खिचिदिउँ ल गफ गर्नु।
जुसामा
मैले त यहाँ भन्दा चौतारी यहाँ राम्रो, किनभने यहाँ त उता नै हेर्नु भने यता चौतारीमा बसेर सबै बसेर हेर्नु, यो त यो बरु भयो कि होइन होइन, त्यो त देखिहाल्छ नि त।
दाइ भर्खर आउँदैछ।
छाउँ त।
सामाजिक हो, कहिले कसले हेर्ने होइन, त्यस्तो हुन्छ कि यो त आफ्नो हो अलिकति।
दे त ए खाजा खानु लागेन राजु, मासु खाने भनेर सक्ने दिनु भनेर। ल किरी भान्से माइली आमा भान्से थियो आज।
आमा नि चौतारी हेर्न आएको भन्।
आमा नि चौतारा हेर्न आएको। आउने आँखा माइलो मामा
माइलो बाबा आएको रहेछ उता बुढो बा रौसी छ।
ए
बुढो बाबुले अहिले भात खाँदैन फेरि।
खै छ
काइलालाई थप्यो
खानु हामी त
ल
मैले त खाएर आएको हो कि।
यो त बुढा गएको छ।
ल माइलो मामा ल।
ओहो भत्तेर खाएको
आज सक्ने दिन भनेर मासु ल्याइदिएको नि यिनीहरूलाई।
हो, सबै मजासँग खाएको छ त उसले। ल खा खा। यो क्या छ क्या र अर्को छ?
आज मैले बनाएको चौतारा यही हो।
बियो त अनि त्यसो भएकोले गर्दा
पुऱ्याउनु दियो होला नि।
हाम्रो बर्तु डाँडामा
कसलाई नि बस भने कसलाई नि डाकेँ।
8 दिनको दिनमा सक्यो यो। ल मङ्सिरको 2 गते हो। आज लास्ट दिनमा यहाँ सिद्धथानमा आएको बिहान 7 बजीतिर। आज लास्ट दिनमा यहाँ 7 बजी आएर धुपसुप बालेर मैले बनाएको पार्टी सिद्धथान। मैले बनाएको चौतारा यही हो, यहाँनिर बनाएको छु। हाम्रो बाँसघरी टिपिसक्यो। सिद्धथानको चौतारा मैले बनाएको यहाँबाट हेर्दा यस्तो देखिन्छ। खिरीको सागबारी, यहाँको पसल। उतै सिद्धियो अब हाम्रो धनसर।
आएर जान्थे।
ल ल कान्छी आउने ठिक हो।
किन सबैलाई खिच्दियो मारी।
पैसा
ओ सानी मानी सीतामा के रक्षा गर
बौलायो
सीतामा कालीको भाइ त ठुलो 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 रक्षा गर आमा
रातो रातो आजै दुलालाई देख्यो।
भयो एउटा ए तोरण टाँगेको त्यति घुमाइदिएको एकछिन मन्दिर। ओइ भयो यतातिर घुमाइदियो क्या एकछिन। भजन कीर्तन गर्ने पार्टी
पढ्ने सबै यात्रा सबै तरुमा यात्रा पढ्ने सबै भित्र भित्र कापी कलम खै
यो पार्टी तुल्दा 2066 सालको 17 गते दसैँको पूर्णिमाको दिन आज। र हामी मन्दिरमा गएर तोरण टाँगेर पूजा गरेर आएको। मिलन, कविता, खिरीमा ठुलोढुङ्गाको स्कुल
नम्बर होइन सानो ऊ त नम्बर होइन।
जो हान्यो। ए हाम्रो ठुलोढुङ्गाको स्कुल हो, हामी पढ्ने स्कुल।
सप्ताहको चक्का उ गर्दाखेरि कति छिटो खिच्यो कति छिटो खिच्यो
त्यो खिच्नै नजाने रहेछ।
बिस्तारै खिच्नुपर्छ नि। खै बोलेको यो
तपाईँ भन्नु नि त्यहाँबाट।
नराम्रो।
आफै बोल्दै नि भइहाल्यो नि, जति बोल्नु मन लाग्यो।
हुन्छ नि, त्यो
राम्रोसँग खिच राम्रोसँग खिच भन्ने आफूले निर्देशन दिनु पऱ्यो नि त, बोलिरहेछ नि
बोल न तपाईँहरू।
यहाँ कोही पनि बोल्नु हुँदैन, सबै बोल्नु।
साह्रै सुनसान हुनु त भएन नि।
ल
चुनावको केही लग बरु
ल अब कति गते हो के हो यहाँ हामी आएको भन्ने कुरो पनि बोल्दैन यो त।
थाहै छैन कति गते हो।
हो कसलाई खिच्यो कता खिच्यो थाहै छैन नि।
19 गते 6 महिना भन्थ्यो भइहाल्यो।
ल अन्धार न धुन्दा लाटो नि।
अँध्यारो राम्रोसँग देखेको,
विद्यार्थीहरू पनि चट्ट लागेर
सिरियल्ली रूपमा छैन।
राम्रोसँग देखेको छैन हौ।
यसो अरूजारू छैन होइन, चट्ट यसो उहाँहरूले पनि।
के छ के किने त त्यो भन्दैन।
अहिले बोलिदिन्छ मिलनले।
यो है हाम्रो ठुलोढुङ्गा स्कुलको अफिस कोठा हो यो।
मिने पुराण पोल रम त चलन पौडेल हेऱ्यो।
आज म यहाँ पैसा दिन आएको रे। र फेरि आज कति 2066को उ त्यो होइन, 19 गते,
2066 असोज 19 गते।
6 महिना 19 गते आज।
असोज 19 गते हो। आज म यहाँ दाई किरी म सबै आएको छु है। सरहरू, हाम्रो सरहरू, यो हाम्रो सरहरूको अफिस कोठा। ल मिसाहरू, बाबाहरूको फोटो राखेको छ यहाँ।
म अलि राम्रो बनाइदिन्छु।
अलिक फोटो
हाम्रो कृष्ण सर, हाम्रो पालाको सर हुनुहुन्छ।
काट्यो मार्यो होला यस्तै नै।
पठाउनु त जाऊ।
ल ल ल, म त्यसमा खिचेर लैजानुहोस् है मलाई।
ल बोल्नु है, ल यी स्कुलको सेवा गर्नु है राम्ररी सरहरूको।
ल हजुर, ल ल ल हजुर।
हेर सर अलि अँध्यारो देख्यो कि।
हो, अलि उज्यालो बनाइदिनुहोस् है।
ल ल ल
अलिक घाम
सबै हामी आज स्कुलमा आएको।
आएको रहेछ लाइटर त्यति नै त।
हजुर
अलि मजाले खिचिदिनु भयो स्कुलको म्याडम है।
उता
ल मैले अस्ति जान यहाँ भेला भएको छ। किरी नि घाँस काट्न आज बच्चाहरू टन्नै छ यहाँ है।
ल आउनुहोस् अगाडि।
मलाई स्वागत गर्ने भनेर सबै निक्ले है।
उतापट्टि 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 हुन्छ, उतापट्टि हुन्छ।
यतै घाम पर्छ उता। 6 गतेबाट 12 गतेसम्म यो स्कुलमा उच्च मावि सञ्चालन गर्नको लागि एउटा सप्ताह लगाएका थियौँ।
बुढो अगाडि बस्यो।
सबै विद्यार्थी भाइ बहिनीहरूलाई थाहा नै छ।
यतातिर फर्के पो हुन्छ त नि।
त्यसको लागि हाम्रो यहाँ पैँसवारा निवासी स्वर्गीय सन्तबहादुर गुरुङ
16 वर्ष अध्यक्ष चलाउनु भयो।
यो स्कुलमा 16 वर्ष अध्यक्ष चलाउनु भयो। उहाँले एउटा मन्दिर पनि बनाउनु भएको थियो, हाम्रो सरस्वतीको मन्दिर। र अहिले हामीले बाध्यतावश त्यो मन्दिरलाई नचाहँदा नचाहँदा नि पछि निर्माण गरी गरेर भत्कायौँ। त्यसका मूर्तिहरू, ढुङ्गाहरू, ती काठहरू जम्मै सुरक्षित छन्।
दसैँ खिच
र उहाँका छोराहरू भीमराज गुरुङ, भोजबहादुर गुरुङ, छोरी मिना गुरुङ अनि हरिमाया गुरुङ, उहाँहरू हाल बेलायत युकेमा बस्नुहुन्छ। त्यति बेला फोन गरेर मेरो बाबाले जग लगाएको, मेरो गाउँठाउँमा जन्मिएको र मैले पनि यो स्कुललाई केही गर्छु भन्ने उहाँले ठुलो इच्छा र चाहना राखेर त्यति बेला बेलायतबाट पनि फोन गरेर हामीलाई उहाँले 1,50,000 रुपियाँ चन्दा बोल्नु भएको थियो।
कहाँले कसले
र चन्दा आज उहाँले बोल्नु भएको मात्रै थियो, त्यति बेला उहाँहरू बेलायतमा हुनुहुन्थ्यो, यहाँ दिन सम्भव थिएन।
उता उता देखायो
त्यसैको बारेमा चाहिँ आज त्यही पैसा उहाँले चन्दा दिनको लागि आज पैसा बुझाउन यहाँ आउनुभयो र
सरलाई खिच्दैन, स्टप गर नि
बोलेको सुन्दैछ।
आज स्कुलमा बुझाउनु भयो। र त्यसको लागि विद्यार्थी भाइ बहिनीहरू, हाम्रो बुवाले बनाएर गएको जग हामी बाहिर भए नि हामीलाई धेरै माया लाग्छ। माया ममता यो स्कुलमा कहिले पनि छुट्दैन। आफू जन्मेको ठाउँ, छोरा छोरीहरू अर्काको घरमा गए तापनि उहाँले बाबुले लगाएको जगमा आज फेरि इँटा थप्दै हुनुहुन्छ, फेरि अर्को साल उहाँहरूले अर्को इँटा थप्दै हुनुहुन्छ। हामी यहाँ भवन बिल्डिङ बनाउन खोजिरहेका छौँ, पुगेन भने के गरियो, लौ न त नि फेरि हात पसार्नु पर्यो भन्ने टाढा गएर पनि उहाँहरूले यो स्कुलमा माया ममता आज आफ्नै आफै आएर यो स्कुलको आँगनमा उहाँहरूले टेक्नु भएको छ। र विद्यार्थी भाइ बहिनीहरूको लागि पनि एउटा सम्झनाको लागि, भोलि मरेर गए पनि सम्झनाको लागि भए पनि भिडियोमा कैद गरेर भिडियो क्यामेरामा खिचेर हामी कुनै बेलामा यो स्कुलको सम्झना आउँदाखेरि चाहिँ पढ्ने भाइ बहिनीहरूको अनुहार हेर्न कहिले कहिले टाढा गए पनि मन लाग्यो भनेदेखि चाहिँ भनेर अनि उहाँहरूले विद्यार्थी भाइ बहिनीहरूसँग हामीसँग अनुरोध गरेर हामीले विद्यार्थी भाइ बहिनीहरूलाई यहाँ बोलाएर उहाँहरूलाई खास गरेर एउटा परिचय पनि भयो, चिन्ने मौका पनि पायौँ र एउटा ठुलो धनराशि पनि यस विद्यालयमा उहाँहरूले एकदम सहृदयका साथ एउटा जुन दान गर्नुभयो, त्यति बेला पनि हामीलाई उहाँले यहाँ नभए पनि उहाँको एउटा उत्साह र उमङ्गलाई हामीले त्यतिखेर पनि चाहिँ आज उहाँलाई आफ्नो बुवाले आफ्नो जन्मेको ठाउँ, उहाँ पनि यही विद्यालयमा पढ्नु भएको, आज यही विद्यालयमा पढेको भएर उहाँलाई कति
ल। बोल्ने हेड सर हुनुहुन्छ,
आउनु आउनु
माया ममता रहेछ। आज आफै यो आँगनमा आएर यहाँ हामीसँग हाँसी खुसी एउटा रमाइलो दिन हामीसँग चाहिँ अफिसमा बस्नुभयो, कुराकानी गर्नुभयो, नचिनेका सरहरूसँग चिन्न खोज्नुभयो, चिन्नुभयो। अब विद्यार्थी भाइ बहिनीहरूसँग पनि उहाँले चाहिँ यसो चाहिँ बाहिर गए तापनि हामी आफ्नो बुवाको कति महत्त्व हुँदो रहेछ भनेर चाहिँ हामीले एकछिन तिमीहरूलाई यहाँ उभ्याएका हो।
सर कता हो?
अब यसको लागि म उहाँहरूलाई फेरि पनि विद्यालय तर्फबाट, मेरो आफ्नो तर्फबाट, विद्यालयको चाहिँ तर्फबाट, एज ए होल शिक्षक र विद्यार्थीको तर्फबाट उहाँलाई फेरि एकपटक धन्यवाद दिन चाहन्छु। यसको लागि विद्यार्थी भाइ बहिनीहरू फेरि एकपल्ट ताली लगाएर स्वागत गरिदिन अनुरोध गर्छु।
गर्नु न ल।
ल ल सुरु गरौँ न त।
ताली सब ताली लगाउनु ल।
माला भएन।
ताली लगाउनु साथी बेसरी।
ल भयो भयो, अलिकति लगायो
ए बाबु कता गयो? ए बाबुलाई पनि।
मलाई त पर्दैन।
ए बाबुलाई ल बाबुलाई पनि लगाइदिनु त, अब
बाबुलाई।
हाम्रो ठुलढुङ्गा स्कुलको सबै स्कुलमा पढ्नेहरू, अन्त स्कुलको टिचरहरू, बाथे फुपूहरू सबै।
ल अब आफ्नो कक्षामा जाने अब छैटौँ।
स्कुलको नानी नानीहरू।
यसो गर्दै ल्या ल्या त्यो किरी हाँसेका।
ए किरी र बुधनी हाँसे है,
ल्या ल्या बाउलाई किडी हाँसेका नि।
यी हाम्रो आम्चो यहाँ फेरि यी आम्चो कविता यहाँ सुत्देखा त्यतिको हो, खिचे छैन। यहाँ आम्चो हाम्रो बिच आम्चो यो छोरी मरैमा होइन। यी बुहारी यता हेर्दा नानी एकछिन, ओ त यता हेर्दा होइन, खिचे छैन के यतिको।
उता हेर्दाखेरि कस्तो थिएछ अरे?
बुहारी ल यता हेर्न।
के भनेको?
के भनेको?
2066 सालको 19 गते असोजको यो चौतारा बनाउन थालेको 2066 सालको 26 गते सक्ने भनेर यहाँ खेतालाहरू खाजा खाँदैछ। यो चौतारा आज सकिन्छ। 2066 सालको 13 गतेको दिन। पुल्चोकको यो कलस्ती फाँट, देउराली डाँडा, ठाँटी बजार वन हो। हामी पहिला घाँस।
यो चौतारा फुपूहरू बस्ने अरे, पहिला स्कुल पढ्ने बेला। यो हाम्रो स्कुल ठुलढुङ्गा।
अब यहाँ टेन्ट
दिदी चौतारीमा बस्दै।
आउँदैछ, मिनट छ।
एक मिनट छ फुपू, एक मिनट छ लास्ट।
यो चाहिँ चैत पूर्णिमा बजार लाने ठाउँ हो। मिनालाई छोड्के काल हेर्नेहरू यहाँ छ। ल आज हामी यहाँ खाना खान आएको होइन। जुल्फे कान्छाको बुढी रोटी हाल्दैछ। आज हामी यहाँ खाना खान आएको रे। ए नानी मायाको छोरी, नानी माया जवाइँ। ल
ल ओ दिदी, सुषमालाई मजाले लगेर खिचेर लगेर त्यहाँ युकेको लाउरेहरू देखाइदिनु है।
यहाँ दाल लडेर देखाइदिन्छु के है। अँ ल ल ल यता हेर्दा सुरुमा ल मुख हेर,
उता फर्केर देख,
मुख देखा यता।
लाउरेहरू त पार्न पर्यो।
ल हेर यता।
नि जन्द्रो र जुन्द्रो गरिरहेछ घर त।
आज जुल्फे दाइको घर आएको नि त हामी खाना खानालाई भन्नु। जुल्फे बाजेको घर,
अन्त यो फेरे त राम्रै हुन्थ्यो क्या नि, यो के पेन्टिङ गरिराख्नुपर्छ क्या नि, धुलो खान लाग्दैन।
दसैँको भात खाना आएको। ओ सुषमालाई खिच्दैन अब
एकतिर फर्केर बसिरह।
ल भयो, स्टप गर। हिजो धेरै खिच्यो क्या, डाँडा काँडा क्यासै सिद्धिनु लाग्यो।
अन्त नि
स्टप हेर्दा दाइ गीत गाउन आएको रे यहाँ। ओ देखेर गीत गाइरहेको
खाल धेरै दाइ नआउने।
मात्रै हुने।
त्यो उद्यम भएर के त्यहाँ
सुख सारा चारधाम तीर्थाले पानी रक्षे गरून् सधैँभरि हेर धन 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 लक्ष्मीले बास
ल भयो भयो,
छोडेर गए नि जान्छ
क्या छ पानी फेरि?
छोडेर गए नि जान्छ।
ए अब दुई।
खानेकुरो त खाइहाल्नुपर्छ त।
पाउँदैन।
दिदीको दाइ हो, हाम्रो छोरा पर्छ। ए दोकाने भरत भाइ, गाई निकाल्दै। ए अमृताको छोरा हो? ल ल अमृताको है, अमृताको बुढाबुढी, यसको छोराको अझ के अरे छोरीको भात खुलाएर त्यही भएर आएको नि। ल बाबु सुतेछ भन्छ कि अमृताको छोरा मिलन, माइलो छोरा। ल ल हुन्छ हुन्छ। ल अमृताको घर हो यो छोरा। ल हेर कपाल पालेर त्यसलाई खिचिदिने कि।
यता हेर न यता, उतै भाउजू कता उता हेरेका।
हेर ल हेर यता साउजीहरू। ओ देख्छ है सबै। एकदमै घिराउन पकाए यहाँ। यता हेर्दा
खेरौला
घिराउला अरे मेरो तरकारी हेर्दा नमिठो होला जस्तो।
ऊ हेर्न पानी पानी भयो।
छि हेर हड्डी सारङ्गी।
मै चाहिँ नि घाँस्दिनँ मलाई हान्ने।
अँ ल ल
तिमी जाउँ सानो नाजीको पारेली मुटुकै
ल आची कोटे हिरोनी फेरि। ओहो मणि त हिरोनी पो छ त यहाँ फेरि। ओहो ल ल ल किरीको छोरी मणि त रात सेक्ने लाइले।
मैले मिलनले हालिदिएको।
ए नानु र सुमेर, नानु त सरलाकै आमा जस्तो देख्छ नि दिदी जस्तै। ज्वाइँ ज्वाइँ आगोले ज्वाइँ रे फेरि।
थिएन त
पाएँ थिएमा। ल
यही हुन्छ अरे के जान्नु चक्का बन
हेर ल बढ्ता। ओहो हाम्रो सिमलेको घर नि खिचेर ल्याएको छु नि त मैले, घरमा गएर कोही नभए नि।
कोही नि हुनुहुन्न यहाँ?
अँ यहाँ आइजा। यो आइतु हो यो चिजा हाम्रो माइली भाउजू। ए यहाँ ऊ गुल्लु भेना हिरो। ए यो 500को तरुनीहरू। यी
नखिच राडी यस्तो गरिब तालमा नि खिचिरहन्छ।
साउजी बुढी हो। ल
कति राम्रो आएको रहेछ।
ए अमृताको घर हो यो। यी राम्रो देखेछ। अन्त साउजी बुढा हो हाम्रो 500को। ल बोल न त हामी। ल
दिदीलाई
आयो ल फोटो खिचिदिउँला नि, यो त भेटियो है।
बुढी पानी खाएर हो त्यसरी
ल आछ त नि। ल यी बुहारी कान्छी हो यो पोखरी मुनिको हाम्रो मन्दिर फुपूको घर। कता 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 कता।
फुपूलाई खिचिदिने फुपू फुपूलाई
तिन घरे नै आउँदो रहेछ है, कति राम्रो है। भोलि पछि म गाउँ पठाइन्छ कि भेटी गरेर।
हाँसो लाग्दो मान्छे
के हाँसो लाग्दैन।
जोकर छ कि यो मान्छे?
ल साउ साउनी हो कि 500को।
नभएको हो के जोकर जस्तो भइरहेको छ।
ल ल
अर्को नि यो नि दुईटा नि
हो यो ठुलो।
गोरे त सेम छ नि त यहाँ।
ल अन्त नि
यसलाई त झन् सन्चो नभएर त नि।
अमृते मिलन तालु ए जुम्ली पार्टी हो दुइटा जुम्लीहरू।
हाम्रो यस्तो गर्ने
हेर यिनीहरू कपाल पालेर। ए जुल्फिया छोरी, यो अमृताको कोठा यो। के भात खुलाएर नि त मलाई बोलाएर आएको आज फेरि।
खोइ त फुपू हेरपिन खोइ त।
आज दसैँको दिनमा असोजको 12 गते हो नि त आज
उसको निन्द्रा नि पाके।
2066 सालको दसैँ। अमृताको छोरीको भात खुलाएर
दुख्छ टाउको त्यसले हुन्न पर्छ, टाउको दुख्छ त्यसले।
बा ठुलो मामला देखाइदिन्छ गएर लगेर। यी सबै देख्छ नि, सबै चलेर नि त। यी है
उता
नानु यता सुमी
हेर्दै ओ ऊ हेर्न हेरेको।
कता हो कता हो कता अलि त गर्नु कस्तो देख्यो नि त।
ल यो अमृताको छोरी आज 5 महिना भयो। ल नि ल सानो ठुलो हुने है। ल जमाना लगाइदिने, उल्टो पो लगाइदियो के अरे हामीले त। ल ल यहाँ के ल्याइदिनु त मैले ल यहाँ पैसा नि ल।
है। ल यी ढ्याक पनि छ ल यहाँ ल, यहाँ राख्नु ढ्याक है। भात खानिदिनुपर्छ, अर्को छ है।
है
ए जमुना आउँछु, सानो देखाइदिनु नि। फोन गरेको थिएँ अघि, सबैले देखेको हेर्छ नि। ल यी छोराहरू दुइटा रे जमुना मल्छेको, ए फुलबहादुर, किरी, तुलबहादुर,
मन्त्री
राजु भाइ, जमुना मल्छेको बुढा,
मन्त्री
मन्त्री, गृह मन्त्री। ल
काँसी कराउँछ नि भले
आज दसैँको दिनमा ऊ किरीसँग नाचेर फोटो खिच्ने रे। यी मान्छेहरू चाहिँ टिका लाउन आएको यहाँ ड्राइभरहरूसँग, किरीको बुढाबुढीको हातको टिका लाउन आएको। ल फुलबहादुर बर लिएर आएको रे। ल मरे टिका लाउँछु
म
कान्छ भने ल खिचिन्छ।
ए फुच्चालाई
खिच्दैछु नि।
यस्तै
ल ए
जमानै बस्छ
जमुनामा जो कान्छा छोरा है
मोसे माने चिन्छ। आज चाहिँ बरपेर्न राखेको कान्छी हारी भाइले सिद्धाको यहाँ सिद्धाको रक्षे सब होस् फरिबाओस् मान्यता पोस् ठुलो कान्छीलाई हरिभाइलाई है।
ल ल छ्या
ए माइला विषय
धेरै माइला सिद्धाले मुनि ठुलो कान्छी हरिमाई
माइला ल भन नि त माइला।
बर पिपल सारे विषय
बर्पे साह्रो भए भर्खर साह्रो भए हो हो
आज 16 गते होइन, आज 16 रे के अरे 13 गते आज।
13 गते आज
ल ल
दाइलाई खिच्दैन त
खिच्यो नि दाइलाई।
नमस्ते म माइला विषय
ल यी सबै दाइहरू आएको ल। यी बाउनु बुढा यही हो।
बाहुन हो उब्रे बाहुन
यी के अन्त बाटोबाट खिचिदिन्छु अब। ल ल हाम्रो आँचेको बिल्डिङ हो फेरि यो, अझै आम्चेको।
हेर सानो कान्छीले त्यसै धेरै धेरै सोधिराख्यो भने भेट त ल है।
ल ल ल सानो मान्छेलाई ल ल लाउँछ तपाईँ विष्णु।
नदेखाउनु मलाई त भेनाले त हाँस्छ,
अब सुन्छ तपाईँले
यस्तो कार्टुनै भएछ नि।
विष्णुको पसल हो नि त यो। ल फेरि रक्सी भर्दैछ कि यहाँ। बुढीलाई खिचिदिनु पऱ्यो कि
बाबुलालको आमा भन्ने
तँलाई खिचिदिन्छु नि धेरै। ल
जति भ्याउँदै पारिदिन्छ नि, आएन माया माया चाहिँ आएन।
पोल्छ बजार भएर आएको खिचिदिन्छु के। जाउनु आउँछ
आउनु आउनु
किरी साउनी फेरि यहाँ बसेछ।
मासु
खान्न म,
जे पानी चाहिँ कहाँ खान्छ र? जाने आगोलाई भइसक्यो।
मासु पकाएको खिच्दैन मेरो रेकर्ड नै भइरहेन।
ल बोल्दा नि बोल्दैन, पोल्थी मासु पोल्थ्यो
ओहो मासु खानु खानु।
खाने त मासु पोल्थ्यो
ए किरी मल्छेको भान्सा, किरी र चिरी भइरहेको है।
मेरो भाषा भोलि जाने रे। ए अब भोलि त आउनु है।
आउँदैन अब त।
खै आन्टी भाँडा झिन्का हो।
किरीको छोरा
यता फर्किरे,
ए त फर्किरे ए
साग फर्केर बसेछ जाने अब। ल
तिमी दुध हाले।
झाँटिनुहोस् के। ल अझै
दारी पनि काटेको छैन ठुरी। दारी पनि काटेको छैन।
हो हेर्नु न घाउ के भन्छ।
हिँड्दै हिँड्दै दुख्यो, गेडै दुख्यो।
ल
ससेर गएर भएर आएको तिमीहरू
तपाईँको घर
के गरेको नि त्यो
अँ खिचेन नि त।
आफै हुँदा खिच्नु पर्ने थियो।
अन्त नि
कति नानीले त
मरेछ रे।
मऱ्यो होला, त्यहाँ खाने होला।
धन दिदीको के अरे बिल्डिङ हो यो।
त्यहाँ बुढा दाङ पऱ्यो त्यो। अच्छा म यहाँ बोडी हामीले कसराइ छोटो छु म।
ए दिदीको भव्य कति छ यहाँ। यो लोभिनेहरू ए सबै कुरो टिपेछ यहाँ सधैँ आएर। च्यान्टुको दिदी साइदीको छोरी, जोगीको छोरी हो यो। ल घेरामा
त्यसलाई हुनु त नि।
हुन्छ। ल धन दिदीको घर हो यो बाँदर हो। म हिजो आएर यहीँ बसेको। आज नवमीको दिन, आज कति 11 गते आसोजको। छोरा है भोटे भोटे कुकुर हो यो। ए बुढो बाबुले मासु काट्दैछ यहाँ।
टाटा भोटे
ए नगर भोटे कुकुर यो को को यो नि म केही छोरा होइन। अच्छा मऱ्यो कता कता खिच्छु।
बोके त सेतो देखे।
न दाबलमा खिचिदिन्छु। अच्छा मऱ्यो। ल यहाँ घामले कस्तो देखेछ कि। ल यी किन लाउने ढोका? केसे ठाकुरको घर हो यो चाहिँ। ल यार भोटे। भोटे र ठाकुरले यहाँ मासु पोल्दैछ। बाबरे मम्मीको खसी काटेको ल छ त सरलाई होइन साइलाको छोरा हो नि त। कविते ए बिमाको छोरी रमणी बसी बुढो बाबुले टाउको हुँदैछ त्यहाँ। अँ पछाडिबाट माग्यो हिजो बेलुका म यहीँ बसेको ल। म हिजो आएर यहीँ बसेको। आज नवमीको दिन, आज कति 11 गते आसोजको। यी पाकुको काले छोरा पाकु हिरोनी यता हेर्दा, यता हेर्न मायाले देख्छ नि त तँलाई।
हेर्दैन म त।
यो पाकु हिरोनी त्यसो कान्छो छोरा हो यो। यसको नयाँ घर हो के, पुरानोलाई नयाँ गरेको नि त।
पुरानो घर भने
यो सुमन पाकुको छोरी, यता यता सुमन त्यहाँ बाजेले हेर्छ क्या।
त्यही सुमनलाई
ल यी सुमन त हिरोनी भएछ नि त अहिले त राम्रो भएछ। ल आखरा खिच्दैन खिचिरहेछ।
हो नेताको
जोगी र मेतरको घर रहेछ यो पारी, गाउँभन्दा पारी। आइया मऱ्यो फेरि नजिकै गरेर मरेछ। यो चाहिँ नि तारुको गाउँ भयो। त्यही देख्छ। यो कुन छोरा रे यो?
उहिले साइलो चाहिँ हो।
ए साइला छोरा अहिले यहीँ बसेको रहेछ। ए घेरो झ्याल टन्ने सुमन भाँडा धुँदैछ। है थोत्रे भएर बसेछ, थापेकै छैन यिनीहरूले।
अहिले गएर त्यता
ए रटिपिङ चौतारा सबै छ।
देखेको है।
ए रटिपिङ ए पाकुको छोरा, यसो ठाकुरको घर।
खिचेन होला छ पिजी हिँडिरहेको
हिजो बेलुका म आएर यहीँ बसेको। बाटो यी बाबरे कति राम्रो छ बाटो नि।
तिमी।
के को मासु पैसा दिनु पर्यो लैजा भनेछ भनेर दिएछ भनेछ के को पैसा दिनु पर्यो?
मासुको कुखुराको मासु
आउने बाबुको आमाले के त्यहाँ उथ्यो बाबुले पकाइराखेर जाने रहेछ।
ल ल
पै पै मलाई पूजा
यही लाने बुढी आमा हो निलो।
यो
ल ए स्वेटर दाइ बुढी आमाहरू छान्दैछ यहाँ।
यता सामान आइन, म पनि यो लानु पर्यो। आइन धेरै सामान नछु किन त नछु।
यहाँ बुढी आमाहरू नकल पारेको खिचिदिएको झन्।